जेनजी आन्दोलनले सत्ता परिवर्तन मात्र गरेको छैन, राजनीतिक दलहरूभित्र तरंग समेत उत्पन्न गराइदिएको छ। खासगरी दलहरूकै कारण देशमा विकृति र भ्रष्टाचार बढेको युवा पुस्ताको बुझाइ छ। यही बुझाइको कारण उत्पन्न असन्तुष्टि दलहरूको लागि आगामी दिनका लागि समेत चुनौती बनिरहेको छ। फलत दलभित्र सच्चिनुपर्ने र पुनर्संरचित हुनुपर्ने आवाज समेत व्यापक बनेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी न दाजुको न भाइको, कंग्रेस कंग्रेसजनको भनेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। जनताको भरोसा र विश्वासलाई शिरोधार्य गर्दै अगाडि बढे राष्ट्र निर्माणको अभिभारा स्वतः आफ्नो जिम्मेवारीमा आउने उहाँको भनाइ छ। कंग्रेसभित्र नेतृत्व, संगठन र विचारमा नयाँपन ल्याउने जिम्मेवारी सबैको भएको उल्लेख गर्दै उहाँले यसका लागि देशव्यापी बहस छलफलको लागि दशैं लगत्तै देश दौडामा निस्कने बताउनु भएको छ। यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले पनि भिडियो सन्देश सार्वजनिक गर्दै एमाले नयाँ र युवा मैत्री, जनमुखी, प्रगतिशील बनाउन संरचनागत सुधार गर्ने बताउनु भएको छ। एमाले भौतिक संरचना निर्माणमा ठूलो उपलब्धि हासिल गरेको स्मरण गराउँदै सचिव भट्टराईले भ्रष्टाचार नियन्त्रणको लागि जति प्रयत्न गर्नुपर्ने त्यति गर्न नसकिएको स्वीकार गर्नुभएको छ। ती कमी कमजोरीप्रति आत्मालोचना गर्दै उहाँले माफी समेत माग्नु भएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले आजको मूल मुद्दा भन्दै चार माग अघि सार्नु भएको छ। उहाँले 2047 सालदेखि सरकार, संसद र सार्वजनिक लाभका पदमा रहनेहरूको सम्पत्ति छानबिन गरी अनियमित रूपमा आर्जित सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने बताउनु भएको छ। उहाँले घोषित मितिमै चुनाव हुनुपर्ने तथा जेनजी आन्दोलनमा ध्वंसात्मक कार्य गर्ने संलग्नमाथि छानबिन र कारबाही गर्नु समेत माग गर्नुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अब आन्दोलनको म्यान्डेट र जनअपेक्षा अनुसार गम्भीर आत्मसमीक्षासहित पुनर्गठन र पुनर्संरचनाको महाअभियान सुरु गर्न आग्रह गर्नुभएको छ। शर्माले संसद विघटन हुनुमा दलका प्रमुख नेताहरू जिम्मेवार भएको आरोप समेत लगाउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्डले अब राजनीतिबाट बिदा लिनुपर्ने बताउनु भएको छ। हरेक पटक चुनाव भएर नयाँ सरकार बने पनि तीन नेताकै वरिपरि घुमिरहने हुनाले जनतामा चर्को असन्तुष्टि बढेको उहाँको भनाइ छ। भिडियो सन्देश जारी गर्दै उहाँले राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन र सांसद चार पटक भन्दा बन्न नपाउने व्यवस्था गरिनुपर्ने बताउनु भएको छ। अब पार्टीमा आत्मसमीक्षा, आत्मालोचना र आत्मसंकल्पसहित नयाँ ढंगले अघि बढ्नुपर्ने बताउनुभयो। अर्का महामन्त्री गगन थापाले समेत पार्टीमा पुनर्संरचना र आत्मसमीक्षा गर्न ढिलाइ भइसकेको बताउनु भएको छ। यसका लागि महामन्त्री द्वयले संयुक्त विज्ञप्ति जारी गर्दै पार्टी र कार्यकर्ता समक्ष अनुरोध गरिसक्नु भएको छ। यसका अतिरिक्त अधिकांश राजनीतिक दलका युवा पुस्ताका नेताहरूले पुस्तान्तरण र पार्टीभित्र समीक्षा अनिवार्य भएको विभिन्न माध्यमबाट मत जाहेर गरिरहेका छन्। सामाजिक सञ्जाल मार्फत राजनीतिक दलको आबद्धता त्यागेको घोषणा गर्नेहरूको संख्या पनि बढ्दो छ। हुन त यस्ता माग र मत जेनजी आन्दोलन अघि पनि हरेक जसो पार्टीभित्र नरहेको होइन, तर नेतृत्व र नेतृत्व निकट झुण्डले विभिन्न तिकडम गरेकै भए पनि ती आवाजहरूलाई दमन गर्दै आएका थिए। त्यसकारण अहिले केही ठूलो संख्यामा उठिरहेको सच्चिनुपर्ने मागले पार्टीभित्र कति महत्व पाउला वा यी माग र आवाज जेनजी आन्दोलनका कारण उत्पन्न क्षणिक तरंग मात्र हुन्, आम नागरिकले नियालिरहेका छन्।